नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। यति बेला प्रदेश र केन्द्रीय सरकार गठनका विषयमा दलहरूबीच छलफल भएको छ र विभिन्न पार्टीहरू जो राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरिरहेका छन् ती पार्टीले चुनावी मत परिणामका विषयमा आन्तरिक समीक्षा र छलफल जारी राखेका छन्। हरेक पार्टीले आफूले सोचे अनुरूप र आफ्नो मिसन अनुसार मत प्राप्त नभएको भनेर भनिरहँदा फेरि पनि नेपाली जनताले मिलेर अगाडि बढ्ने एउटा म्यान्डेट दिएको छ। थोरै मात्र दलहरूले राष्ट्रिय दलको मान्यता प्राप्त गरिरहँदा मधेसबाट विभिन्न ब्यानर मुनि राजनीति गरिरहनुभएका विभिन्न छवटा पार्टी चुनावभन्दा अगाडि राष्ट्रिय पार्टी बन्दै राजपा नेपालमा छवटा पार्टी मिसिएका थिए र यो पार्टीले समग्र रूपमा मधेसको मिसनलाई निरन्तरता दिँदै अब राष्ट्रव्यापी रूपमा काम गर्ने उद्घोष गरेको थियो। तर यो मत परिणामपछि अब जुन म्यान्डेट प्राप्त गरेको छ राजपा नेपालले, उहाँहरूको लक्ष्य के रहन्छ र अबको राजनीतिक पाटो के रहन्छ, हामी आज खरो प्रश्नमा यो विषयमा केन्द्रित रहनेछौँ र हामीसँग हाम्रो अतिथि हुनुहुन्छ राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झा। झाजी, यहाँलाई स्वागत छ र बधाई पनि छ, जित्नु भएको छ।
धन्यवाद, त्यसको लागि पनि धन्यवाद।
तर छवटा पार्टी एकीकरण भयो, राजपा नेपाल बन्यो र प्रतिनिधि सभातर्फ जम्मा प्रत्यक्षमा 11वटा सिट मात्रै जित्यो। अध्यक्ष मण्डलका सबै सदस्यले विजय हासिल गर्नुभयो, तर बाँकीलाई जिताउन त्यति सफल हुन नसकेको हो कि भन्ने बुझिएको छ, किन?
अब मूलतः प्रदेश नम्बर 2 मा हाम्रो र फोरमको यो सिटको तालमेल भयो।
हो,
त्यसरी सिटको तालमेल हुँदा 32वटा प्रतिनिधि सभाको सिटमध्ये हामीले स्थानीय तहको निर्वाचनको मत परिणामको आधारमा क्यालकुलेसन गरेका थियौँ र त्यहाँ हाम्रो हिस्सामा 15 सिट परेको थियो। 15 सिटमा चुनाव लडेर 11 सिट हामी जितेको त्यहाँ प्रदेश नम्बर 2 मा।
सफल मानिन्छ यसलाई।
अब सबै 32मा लडेर धेरै सिट जित्न सकेको भए झन् राम्रो हुन्थ्यो, तर दुई पार्टीको एलायन्स बनाएर चुनावमा जाँदा हामी 15 सिट मात्रै हाम्रो हिस्सामा आयो र त्यसरी आउँदा अब त्यसमध्ये 10 सिट जितियो। अब त्यसलाई धेरै खराब पर्फर्मेन्स भन्न पनि मिल्दैन। त्यस पछाडि बाँकी क्षेत्रहरूमा हाम्रो एलायन्स पनि हुन सकेन। एलायन्स नहुँदा हामी त्यति राम्रो प्रदर्शन गर्न सकेनौँ, त्यो पनि भन्न सकिन्छ, वा त्यति राम्रो स्थिति थिएन, त्यस कारणले एलायन्स बनाइएन।
यहीँनिर अर्को प्रश्न उठ्छ कि तपाईहरू चुनावी
त्यसमा एउटा सिट हामी कैलालीमा जित्यौँ र फोरमले एउटा सिट बाँकेमा जित्यो। हामी एलायन्स गरेको ठाउँमा र नगरेको ठाउँमा यसरी परिणाम आयो। त्यसैले अब यसलाई अध्यक्ष मण्डल वा पार्टीको कमी कमजोरी नै हामीले भन्नुपर्दछ। जिम्मेवार व्यक्तिले जिम्मेवारी लिनुपर्ने हुन्छ, हामी नै त्यसको लागि जिम्मेवार छौँ। तर अब विभिन्न परिस्थितिको बीचबाट चुनावमा जाने नजाने, स्थानीय तहमा भाग नलिएको ठाउँहरूमा सिट पनि आएन, एउटा सिट आयो जम्मा। त्यस कारणले अब यसमा धेरै अवयवहरू मिसिएको छ, धेरै कारणहरू त्यसभित्र निहित छन्। चुनाव हार्नुको पछाडि वा राम्रो पर्फर्मेन्स भएन भन्नुको पछाडि दुविधायुक्त मानसिकता पनि थियो। हामी चुनावमा जाने नजाने सन्दर्भमा जाँदा के लिएर जाने, नजाँदा के भनेर नजाने, स्थानीय तहमा गइएन, त्यहाँ यस्तो भयो, विभिन्न प्रकारको अब यहाँ हामी आफ्नै बिचमा पनि धेरै प्रकारको समीक्षाहरू, धेरै प्रकारले विषयहरूलाई प्रस्तुत गर्ने कुरा भएको अवस्थामा हामी चुनावमा गएको हो। अब जे भयो, अब यही सत्य हो कि हामी प्रत्यक्षमा प्रदेश नम्बर 2 मा 15 सिटमध्ये 10 सिट जितेको र बाँकी सिङ्गो झापा, मोरङ, सुनसरीदेखि लिएर उदयपुर हुँदै यता चितवनदेखि लिएर नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म जुन हाम्रो सङ्गठनको एउटा सुरुदेखिको गएको 3 दशकदेखि नेपाल सद्भावना पार्टीदेखि लिएर अहिले राष्ट्रिय जनता पार्टी नेपालसम्म आइपुग्दा जुन प्रकारको सङ्गठनको हाम्रो आधार क्षेत्र थियो त्यो यही थियो र त्यसमा हामीले जे पर्फर्मेन्स गरेका छौँ त्यो यही हो।
जब तपाईहरू एउटै ब्यानर मुनि आउनुभयो मधेसका लागि भन्दै एकीकरण गर्नुभयो, पार्टीको नामलाई राष्ट्रियकरण गर्नुभयो, राष्ट्रिय पार्टी बन्यौँ भनेर उद्घोष गर्नुभयो, राजपा नेपाल पार्टीको नाम राख्नुभयो। त्यति बेला मधेसको एजेन्डा ओझेलमा परेको हो कि पार्टीबाटै मधेस भन्ने शब्द किन हट्यो भन्ने कुरामा पनि चर्चा भएको थियो। तर मधेसमा मात्रै फेरि मत प्राप्त गर्नुभयो, राष्ट्रिय पार्टी भएर राष्ट्रियव्यापी रूपमा निर्वाचनमा जान सक्नु भएन, किन?
राष्ट्रिय जनता पार्टी नेपाल हामीले जुन बनायौँ त्योभन्दा पहिले त्यहाँ भएको 6वटा दलहरू मध्ये सबभन्दा पुरानो पार्टी नेपाल सद्भावना पार्टी थियो।
हो,
त्यसको नाउँमा राष्ट्रिय पनि थिएन, मधेस पनि थिएन, नेपाल सद्भावना पार्टी थियो। तर त्यो पार्टी 2048, 2051, 2056 को चुनावमा राष्ट्रिय पार्टी बन्यो। त्यस बेलामा पनि म त्यहाँ थिएँ, सुरुदेखि नै थिएँ, त्यसको फाउन्डर नै हो म। त्यहाँदेखि पहाडमा पनि उम्मेदवारहरू उठाइयो, नउठाएको होइन। तर नेपाल सद्भावना पार्टी नाउँ हेर्दा त त्यसलाई कहीँ पनि कुनै खराब कसैलाई लाग्नुपर्ने आवश्यकता थिएन।
मधेससँग जोडिएको छैन।
तर त्यस बेला पनि मधेसी अनुहारका व्यक्ति त्यो पार्टीको अध्यक्ष भएको, त्यसको कमिटीमा बहुमत भएको कारणले हो कि कुन कारणले हो, पहाडमा त्यस बेला पनि भोट मत आएन। अब राजपा नाउँ के राख्यो त्यो आफ्नो ठाउँमा छ। नेत्रबहादुर कसैको नाउँ छ भने त्यो अन्धो हुँदैन भन्ने पनि होइन, अन्धो हुन सक्छ। लक्ष्मी प्रसाद गरिब पनि हुन सक्छन्, नाउँ न हो, त्यो लक्ष्मी त होइन। त्यसैले अब नाउँ हुँदैमा त्यो उसले राष्ट्रिय नाउँ राख्यो, त्यसैले अब ऊ सबैले उसलाई भोट हाल्नुपर्छ भन्ने पनि छैन। त्यो त भोट हाल्न सक्नु पर्यो वा त्यसको
के पर्छ अब वा पर्दैन भन्ने भन्दा पनि तपाईँहरूको उद्देश्य के थियो?
होइन, त्यो उद्देश्यको कुरा मैले गरेँ होइन, यहाँ मतको कुरा गरेँ। अब त्यो मत दिनेले नै दिन्छ, अब नदिएपछि त त्यहाँ कुनै कोर्टमा त्यसो कानुन मुद्दा पनि लाग्दैन। हामी पार्टीको नाउँ राष्ट्रिय राख्यौँ अनि देशभरिबाट मान्छेले भोट हालेन।
हुन त मुलुकभित्र दुईटा समुदायमा एकअर्काप्रति कटाक्ष पोख्न नहुने, मधेस र पहाडको विषयमा तितोपना ल्याउन नहुने, तैपनि ल्याइएको छ। तर यहाँनिर फरक के देखिएको छ भने तपाईँहरूले पहाडी क्षेत्रमा उम्मेदवारी दिन त्यति आँट पनि गर्नुहुन्न र दिए भने भोट पनि दिएनन् भन्ने तपाईँको कुरा। तर पहाडी अनुहारकाहरूले फेरि मधेसबाटै बढी मतले जित्ने गरेका छन्। यो भिन्नता के का लागि?
यो त मधेसी जनता सहिष्णु छन्। पञ्चायतकालदेखि लिएर राणाकालदेखि लिएर अहिलेसम्म मधेसीहरू गैर मधेसीलाई पनि भोट हाल्दा रहेछन्।
त्यसो हो कि तपाईँहरूका बोकेका एजेन्डाप्रति पूर्ण रूपमा विश्वास नभएको हो?
नो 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 नो, त्यस्तो होइन। मधेसीहरू गैर मधेसीलाई पनि भोट हाल्छन्, तर यो देशका गैर मधेसीहरू मधेसीलाई मात्रै होइन, मधेसी अध्यक्ष भएको पार्टीबाट उम्मेदवार हुँदा पनि भोट हाल्दैनन्। त्यसको पहिलो उदाहरण रामराजा प्रसाद सिंह हो। रामराजा प्रसाद सिंहको पार्टी जनवादी मोर्चा नेपाल। रामराजा बाबुसँग मेरो 20औं पटक कुरा भएको होला। उहाँ कहिले पनि मधेसी भन्न पनि उहाँ परहेज गर्नुहुन्थ्यो। मधेसी शब्द उहाँको मुखबाट निस्किन पनि निस्किँदैन थियो। तर उहाँको पार्टीले पनि भोट त पाएन पहाडमा। त्यस पछाडि आउँ, अहिले एकैपटक आउँछु म, गजेन्द्र बाबुको जमानाको कुरा छोडिदिउँ। अहिले सङ्घीय समाजवादी पार्टीलाई मधेसी जनअधिकार फोरमसँग एकीकरण गरेपछि मधेसी शब्द पनि हट्यो। त्यो अभिवादनमा पनि जय मधेसको अभिवादन ल्याउने पार्टीको नाउँ मधेसी जनअधिकार फोरम हो। तर मधेसी जनअधिकार फोरम त्यहाँबाट जय मधेस पनि गयो, मधेसी पनि गयो। उहाँहरूले सङ्घीय समाजवादी फोरम बनाउनु भयो। मधेसमा त्यो पार्टीको सिङ्गो नाउँ एकैछिन तपाईँ मलाई एकैछिन टाइम दिनुहोस्, एकैछिन टाइम, एकछिन म तपाईँले भन्छु।
संघीयतामा जातीयताको कुरा पनि उठेको थियो, त्यो कुरा चित्त नबुझ्या हो कि?
अब त्यहाँबाट मधेसमा फोरमको नाउँ सङ्घीय समाजवादी फोरम भनिँदैन, फोरम भन्छ मात्रै उसको कार्यकर्ताले, किनभने र त्यहाँ जय मधेस भन्छ। जय मधेस भनेन, सङ्घीय अभिवादन भन्यो र सङ्घीय समाजवादी फोरम छु भन्यो भने अप्ठ्यारो हुन्छ। अब तर पहाडमा त्यो किन गर्यो? पहाडको भोट लिनको लागि। तर यो इलेक्सनमा पहाडको भोटको त कुरा छोडिदिनुहोस्, मधेसैबाट चुनाव लड्ने पहाडिया नेता पनि हार्नुभयो, अशोकजी, अशोक राई। र पहाडमा त कहीँ भोट आएन, एउटा विधायक पनि जिताउन सक्नु भएन उहाँहरूले।
एजेन्डा पनि त कहीँ गलत थियो कि भनिरहेको पनि।
नो नो, एजेन्डा त उहाँहरूले बहुतै पहाडको लागि पवित्र एजेन्डा बोक्नु भएको, तर पहाडमा भोट त पाउनु भएन नि। बाहुन छेत्रीको त कुरै छोडिदिउँ न, उहाँले आदिवासी जनजातिको भोट पनि पाउनु भएन नि। त्यो सत्य कुरा त त्यही हो। कति प्रतिशत भोट आयो त पहाडबाट, कति हजार भोट आयो, कति सय भोट आयो, कतिवटा भोट आयो, एकाइ दाइँ सैकडामा भोट आयो, हजारमा त कहीँ पनि भोट आएको जस्तो लाग्दैन।
ब्राह्मण छेत्रीलाई पनि पटक पटक भनिन्छ तपाईँहरूले 11 सिट प्रत्यक्षतर्फ जितिरहँदा मधेसमा कतिजना दलितले जिते? र
होइन, यो त प्रतिप्रश्न हो। यो त के हो भने मधेसी समाजभित्रको कमी कमजोरी भन्ने कुरा न हो, तर जहाँको सन्दर्भमा हामी कुरा गर्दैछौँ यो त प्रतिप्रश्न हो।
होइन, हामी कुनै कुराको विरोध गर्छौँ भने सुरुवात त आफूबाट पनि गर्नु पर्यो नि, होइन नेताज्यू?
न आफूबाट पनि आफूबाट गर्ने होला नि, होइन, आफूबाट गरिन्छ, आफूबाट नगर्ने होइन। तर जहाँको कुरा अहिले गर्दैछौँ त्यो कुरामा जाउँ न, होइन।
तपाईँले के भन्छ कसैको कुरा हुँदैछ फलानु मान्छे सुन्दर छ कि छैन, तपाईँ त्योभन्दा कम सुन्दर हुनुहुन्छ भनेर त त्यसलाई सुन्दर बनाउन सकिँदैन नि। त्यो त समग्रमा ब्युटी उसमा छ कि छैन भन्ने कुरा हो। म बद्दा छु भनेर अरू पनि सुन्दर हुनु हुँदैन भने कहाँ लेखेको छ र? मधेसीले के गरेको छ र अहिले गर्छ उसले? मधेसीले त कुनै डिजाइन यो देशको गरे होइन। मधेसीहरू यो देशको के भन्छ कर्ता धर्ता होइन। त्यसैले मधेसीले त्यो दलिततिर तपाईँ मतिर किन देखाउँदै हुनुहुन्छ? दलितलाई 250 वर्ष शासन गर्ने राजालाई देखाउनुहोस्। अहिले पनि ज्ञानेन्द्र शाह कमसेकम राजा नभए पनि मान्छे त छन्। काङ्ग्रेसलाई देखाउनुहोस् जसले 30-40 वर्ष शासन गर्यो। एमालेलाई देखाउनुहोस् जसले दलितको घरमा गएर एमाले पार्टी बनायो मधेसको गाउँमा, उसले के गर्यो दलितको लागि? हामी सिङ्गो देशको शासन गर्यो, आज पनि शासनमा छ। मन्त्रालयबाट घोक्रे ठ्याक लगाउँदा पनि बिना विभागीय भएर बसिरहेछ 3 महिनादेखि। उनलाई सोध्नुहोस् न उनीहरू के के गरे। हामी त ठिक छ, हामी के गर्यौँ गरेनौँ, हाम्रो त हामी त त्यसको लागि लडिरहेछौँ नि, ज्यान फालिरहेछौँ। वर्षैपछि शहीदको सङ्ख्या मात्रै थपिएको छ, एजेन्डा सम्बोधन हुन सकिरहेको छैन, हामी आफै पीडामा छौँ। हामी के गर्ने? एउटा पीडितले अर्को पीडितलाई के दिन सक्छ?
होइन, मन्त्री नै हेर्ने हो भने त 50-55 पटक भन्दा बढी तपाईँहरू पनि भन्नुभयो नि, होइन?
हाम्रो एजेन्डा छ, होइन पटक बन्यो होला कोही 50, कोही 300, नो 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 नो, कहीँ न कहीँ होइन।
तर मधेसको समग्र हित नहुनुमा कहीं न कहीँ तपाईँ जिम्मेवार प्राप्त व्यक्तिहरूको पनि त कमी होला नि।
वेस्ट मिनिस्टर सिस्टममा prime minister is 100%, minister is 0। शासन प्रधानमन्त्रीले गर्छ। उसले चाहेको बेलामा पिएनलाई निकाल्न, दैनिक ज्यालादारीमा भएको पिएनलाई निकाल्दा मन्त्रालयभरि बवाल हुन्छ। मन्त्रीलाई त मन्त्री छैनस् भनेपछि पुगिहाल्यो।
तपाईँलाई म के स्मरण गराउन चाहूँ भने, एउटा कुरा स्मरण के गराउन चाहेँ भने मधेसमा जति पनि मधेसको राजनीतिक पार्टी,
त्यसैले मन्त्री बन्नुभयो। तर अर्को कुरा नि तपाईँको नो नो मन्जु, तपाईँ सुन्नुहोस् न, तपाईँ मसँग प्रश्न गर्ने हो, तपाईँ मेरो कुरा सुन्नुहोस्। हामी जति पटक मन्त्री बन्यो होला नि त्यतिको 5 गुणा बढी वर्षदेखि यो देशमा त्यो समुदायको शासन छ, जुन एउटै समुदायको शासन छ, चाहे त्यो राजाको रूपमा होस्, चाहे त्यो राणाको रूपमा होस्, चाहे त्यो शाहको रूपमा होस्, चाहे त्यो कोइरालाको रूपमा होस्, चाहे त्यो नेपाल, ओली, खनाल, हमाल, रिजाल जसको होस्, त्यस्तो त्यो एउटै समुदायको शासन छ। त्यो समुदाय 300 वर्षदेखि के गर्यो त्यो दलितको लागि? पहाडबाट 50 लाख मान्छे लगेर मधेसमा बसाइदियो। मधेसको दलितलाई कति कट्ठा जग्गा दियो? मैले प्रश्न सोद्धा जवाब कसले दिने? त्यसैले यस्ता कुराहरू मतिर तेर्स्याउने होइन, यस्ता कुराहरू त तिनीसँग तेर्स्याउने हो जसले 300 वर्ष शासन गर्यो, मधेसको आधी भूगोलको जङ्गल सखाप पारेर गैर मधेसीलाई लगेर राख्यो, तर मधेसको दलितलाई, गरिबलाई, सुकुम्बासीलाई एक दूर जग्गा दिएर त्यसले पो त्यससँग पो प्रश्न सोध्ने हो। अनिल झा त्यसको जवाब दिन बाध्य छैन।
तपाईँको कुर्सीमा एमाले र कङ्ग्रेसको नेताहरू आए पनि म प्रश्न गरिरहन्छु।
मैले कहिले सुन्दिनँ, म त्यस्तो प्रश्न आएको कहिले सुन्दिनँ,
अहिले त युट्युबको जमाना छ, युट्युबमा गएर हेर्न पनि सकिन्छ। तपाईँलाई लागेको हुनसक्छ तपाईँलाई मात्रै यो प्रश्न सोध्यो। त्यसो हो भने, तपाईँले भने जस्तो त्यसो हो भने मानि उनीहरूले दमन गरेकै होला, उत्पीडनमा पारेकै छ, मधेसमा अन्याय भएकै छ, त्यो कुरा सबैले मान्छन्, म पनि मान्छु। तर तपाईँहरू जति छोटो समयमा तपाईँहरूले मधेसका लागि लड्ने अवसर पाउनुभयो, राज्यमा मधेसका लागि केही गर्ने अवसर पाउनुभयो, त्यसको जति सदुपयोग हुनु पर्थ्यो, तपाईँहरूले जे गर्नु पर्थ्यो त्यो गर्नु भएन, त्यो त मान्नुहुन्छ नि तपाईँ?
त्यो म मान्दिनँ। मैले जे गर्नु पर्थ्यो त्यो गरेको छु, त्योभन्दा बढी गरेको छु। मैले पाएको अवसर, मैले वा हामीले पाएको अवसर भन्दा बढी हामीले प्रयत्न गरेका छौँ। हामीले प्रयत्न कम गरेका छैनौँ। स्वाभाविक रूपले त्यो प्रयत्न अझ पनि गर्न सकिन्थ्यो होला, अझ धेरै गर्नुपर्छ भने मान्छे भनेको यस्तो जन्तु हो जो कहिले सन्तुष्ट हुँदैन, सन्तुष्ट हुनु पनि हुँदैन। सन्तुष्ट भयो भने त सकिहाल्यो। त्यसैले सन्तुष्टि त आर्यघाटमा गएपछि हुन्छ, त्यसर्थ सन्तुष्ट हुने कुरा छैन।
के हुन्छ थाहा हुँदैन, हामीलाई लाग्छ त्यसो, होइन?
त्यो कम्प्लिट हुन्छ, एउटा लाइफ कम्प्लिट हुन्छ अनि मात्रै सन्तुष्ट भएको वा असन्तुष्टैमा गयो भने सकिहाल्यो। त्यसैले त्यो चिज आफ्नो ठाउँमा छ, तर हामी हाम्रो तर्फबाट तमाम प्रयत्नहरू गरेका छौँ, भोलि पनि गर्छौँ।
अब विगतमा जे जति असन्तुष्टि रहे, विभेद रहे, त्यसलाई त सुधार गर्दै लैजाने कुरा हो, त्यसको क्षतिपूर्ति अब अर्को उपायबाट लैजाने कुरा हो।
ठिक छ,
प्रदेश नम्बर 2 मा संघीय समाजवादी फोरम नेपाल र राजपा नेपाललाई जनताले प्रदेश सरकार बनाउन स्पष्ट मत दिएका छन्। तपाईँहरू दुई पार्टीले चुनाव पूर्व तालमेल गर्नुभयो, मिलेरै चुनावमा जानुभयो र मत मिलेरै लिएको भनेर घोषणा पनि गरिराख्नु भएको छ। तर सरकार बनाउनका लागि अलग अलग उपाय पनि खोजिँदैछ। यदि तपाईँहरू मिलेर सरकार बनाउनु भएन, मधेसी जनताका लागि त्यो सरकार बनेन भने के हुन्छ?
बन्छ। त्यस्तो कुनै अर्को उपाय खोज्ने काम राजपाको तर्फबाट भएको छैन।
तपाईँले म कम्प्लिट र क्लियर कट जवाब दिन्छु।
तर अर्को पक्षले त एउटा सम्भावना छ भनेर भनिराखेको छ नि।
होइन, अब अर्को पक्ष नो अर्को पक्षको जवाब दिने जिम्मा अर्को पक्षको हो। अर्को पक्षले के गर्छ त्यो मलाई उहाँहरू अन्त गइसकेको नो जरुरीको अहिले तपाईँ र म जरुरीको कुरा प्रश्न होइन।
जरुरी के छ मधेसका लागि, प्रदेश नम्बर 2 का लागि जरुरी के छ?
अहिले कुरा के हो भने राजपा नेपाल र फोरम दुईटा पक्ष हो, दुईटा पार्टी हो, अलग अलग पार्टी हो। राजपा नेपालले कुनै पनि अर्को विकल्प खोजिरहेको छैन भन्ने कुरा तपाईँले म एक मिनट एक मिनट एक मिनट एक मिनट पार्टीको तर्फबाट स्पष्ट रूपमा तपाईँको अगाडि र तपाईँ मार्फत नेपाली जनताको अगाडि, मधेसी जनताको अगाडि, हाम्रा मतदाताको अगाडि, हाम्रालाई मत नदिने अर्को पार्टीको मतदातालाई पनि यो स्पष्ट बताउन चाहन्छु।
तर एक्लै सरकार बनाउने मत छैन।
अब रह्यो अर्को पक्षको कुरा।
तर तर
अब अर्को पक्ष के गर्दैछ भने मलाई थाहा छैन, फ्रेङ्कली हामीलाई पनि थाहा छैन।
तर अध्यक्ष मण्डलको सदस्य भइसकेको नाताले तपाईहरूले हामीले यसरी मत प्राप्त गर्यौं, प्रदेश नम्बर 2 मा कमसेकम मधेसका जनताका लागि काम गर्ने अवसर पहिलो पटक बनायौं, प्रदेश सरकार पहिलो पटक बन्दैछ, हामी मिलेर सरकार बनाऊ भनेर छलफलको थालनी किन भएन?
होइन, यो हाम्रो तर्फबाट कसैको केही साथीहरूको कुरा पनि भएको हुनसक्छ, तर म अनिल झा यसको लागि उचित दिन, उपयुक्त दिन कुन दिन हेर्छु, जुन दिन समानुपातिक निर्वाचन पद्धतिबाट अहिले हामीले सिफारिस गरेको प्रदेश सभाका सदस्यहरूको लिस्ट ओके भएर निर्वाचन आयोगबाट अब उनीहरू प्रदेश सभा सदस्य भए भन्ने कुराको जब जानकारी प्राप्त हुन्छ, त्यो क्षण पछाडि सरकार बनाउने कुरा गर्नु सान्दर्भिक हुन्छ, उचित हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा मेरो मान्यता हो। त्यसैले मैले पार्टीभित्र यो प्रश्न पनि ल्याएको छैन। मेरो अगाडि यदि कसैले प्रश्न ल्याउने गरेको छ भने म त्यसलाई यही जवाब दिने गरेको छु। जब प्रदेश सभा कम्प्लिट हुन्छ, 107 जनाको प्रदेश सभामा अहिले 64 जना मात्रै प्रदेश सभा सदस्यहरू हुनुहुन्छ, 43 जना प्रोसेसमा हुनुहुन्छ।
समान
त्यो 43 जुन दिन प्रदेश सभा सदस्य डिक्लेयर हुन्छ त्यो क्षण पछाडि यहाँले सोधेको प्रश्नको जवाफ हामीले खोज्नुपर्छ।
केन्द्रमा जुन वाम गठबन्धनले मत पाएको छ राष्ट्रव्यापी रूपमा र कङ्ग्रेसले जसरी मत पायो, निर्वाचन अगाडि संविधान संशोधनको पक्षमा कङ्ग्रेस बढी देखिन्थ्यो, माओवादी केन्द्रले साथ दिएको देखिन्थ्यो, तर मधेसमा फेरि प्रदेश सभामा हेर्ने हो भने कङ्ग्रेसभन्दा बढी मत एमालेलाई दिएको देखियो जनताले, र यो विषयमा के भएको हुन सक्छ?
मलाई लाग्छ कङ्ग्रेस, एमाले, के भन्छ माओवादी केन्द्र, फोरम र हामीले नेतृत्व गर्ने राजपा, अरू पनि पार्टीहरू चुनावमा सहभागी भए, कतिपयले सिट पनि पाउनुभएको छ। तर मूलत यो पाँचवटा पार्टीको कुरा यदि गर्ने हो भने हामी अलग अलग चुनावमा गएको भए अब योभन्दा अलिकति फरक दृष्टि पनि हुन सक्थ्यो। काङ्ग्रेसले अन्तिम क्षणसम्म हामीसँग एलायन्स गर्ने भन्ने गएको, काङ्ग्रेसलाई राजपाले र फोरमले पनि बिना शर्त गएको 4 वर्ष एक प्रकारले लगातार समर्थन गरेको। काङ्ग्रेस यति विधि स्वार्थी देखियो त्यो केसमा, यति विधि स्वार्थी देखियो, चुर्लुम्ब डुबेको स्वार्थमा उसको आँखामा एक पैसा लाज पनि भएन। मलाई लाग्छ प्रदेश नम्बर 2 को जनताले काङ्ग्रेसलाई दण्डित गरेकै हो। काङ्ग्रेस
तर बाहिरी रूपमा त कङ्ग्रेस तपाईँहरूको साथमा थियो नि,
नो बाहेक को साथमा थियो। मेरो लडाइँ नै काङ्ग्रेससँग भयो, राजेन्द्र महतोको लडाइँ नै काङ्ग्रेससँग भयो, शरद सिंह भण्डारीको लडाइँ नै काङ्ग्रेससँग भयो, महेन्द्र यादवको लडाइँ नै काङ्ग्रेससँग भयो, राजकिशोर यादवको लडाइँ नै काङ्ग्रेससँग भयो, अनि के को काङ्ग्रेस नजिक थियो। त्यसैले यो कुराहरू मलाई लागेको कुरा नै भन्दैछु, म कुनै भगवान होइन। मलाई के लाग्यो भने प्रदेश नम्बर 2 मा खास गरेर त्यहाँको जनता काङ्ग्रेसलाई यो त बहुत बेइमान रहेछ यिनीहरू भन्ने कुरा सोचेर एमाले माओवादीभन्दा पनि कम भोट दिएको हुनसक्छ।
भनेपछि कङ्ग्रेस भन्दा मधेसमा एमाले प्रिय छ मत हेर्ने।
प्रिय भने होइन, काङ्ग्रेसप्रति कहिलेकाहीँ त श्रीमान श्रीमतीमा झगडा हुँदा श्रीमानलाई श्रीमतीले छुचो भन्ने वा श्रीमतीलाई श्रीमानले छुची भन्ने कुरा पनि हुन्छ नि, र त्यो छुची त हुँदैन नि, अब त्यो रिस उठेको हुनसक्छ। अब त्यो के भयो भन्दा पनि एक लाइनमा म योभन्दा बढी मलाई केही भन्नु छैन। काङ्ग्रेस एलायन्स बनाएर आउँछ भन्ने कुरा मधेसमा सायद माइन्ड मेकअप पब्लिकले गरिरहेका थिए र लगातार राजपा र फोरम दुवैले काङ्ग्रेसलाई सहयोग गरेको 4 वर्षसम्म। अहिले जुन सरकार देउबाको टिकिरहेछ त्यो पनि हामीले हाम्रो बैशाखीमा नै टिकेको हो वास्तवमा, तर उनीहरूको आँखामा एक पैसाको पनि लाज भएन जनताले, त्यस कारणले सायद उनीहरूलाई अलिकति के भन्छ पाठ सिकाएको हुनुपर्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। खरो प्रश्नमा छौं। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य तथा भर्खरै निर्वाचित प्रतिनिधि सभा सदस्य अनिल कुमार झासँग कुराकानी गरिरहेका छौं। छोटो विश्राम लिन्छौं, विश्रामपछि फेरि उपस्थित हुनेछौं। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौं र राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झासँग कुराकानी गरिरहेका छौं। मधेसको राजनीति र अहिलेको राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित रहेका छौं। झाजी, उहाँलाई पुनः स्वागत छ। मैले त अपेक्षा गरेको थिएँ कि एमालेलाई अलि बढी गाली गर्नुहुन्छ भनेर, तर त्यो अपेक्षा पनि फेल खायो। कङ्ग्रेसलाई अलि बढी गाली गर्नुभयो, किन?
होइन, मैले गाली गरेको छैन। कङ्ग्रेसलाई म किन गाली गर्ने वा एमालेलाई किन गाली गर्ने?
असन्तुष्टि गाली भन्दा पनि
होइन, एउटा विषयमा हामी दुईजना बसेर कुराकानी गर्दैछौँ, त्यो सन्दर्भमा मलाई लागेको कुरा यहाँले एउटा प्रश्न सोध्नुभयो, त्यसको सन्दर्भमा मैले एउटा जवाफ दिएँ। अब त्यसलाई यतिकैमा राखौँ।
यसको संकेत कहीँ न कहीँ सरकारमा जान सक्ने, अब वाम गठबन्धनको नेतृत्वको सरकार, त्यसमा पनि एमालेको सरकार, एमालेका अध्यक्षको सरकार बन्ने भन्ने कुरा छ। तपाईहरूको यो आशय कहीँ न कहीँ सरकारमा सहभागी हुने आशय त होइन?
छैन, यो त देखिएको कुरा हो नि, मैले जे कुरा भने
यदि प्रस्ताव आयो, तपाईहरूको कुरा मिल्यो भने सरकारमा, केन्द्रीय सरकारमा जाने सम्भावना के रहन्छ?
छैन, यसमा छैन, कुनै पनि प्रकारको सरकारमा जाने विषयमा जब दुईटा पार्टी जो एलायन्समा चुनाव लड्यो उसकै बीचमा सरकार बनाउने कुरामा छलफल भइरहेको छैन भने अरूसँग सरकारमा जाने वा नजाने विषयमा छलफल भएकै छैन। किनभने
छलफल भयो भने सम्भावना रहन सक्छ।
होइन, छलफल त जोसँग पनि हुन्छ नि। छलफल तपाईँसँग म गरिरहेछु भने एमालेसँग, माओवादीसँग वा कोही पनि पार्टीसँग
बाहिरी रूपमा चर्चा आएको छ, राजेन्द्र महतो उप प्रधानमन्त्री सहित सरकारमा जाने तयारी छ र उहाँलाई जिताउन एमाले भित्री रूपमा सहयोग पनि गर्यो भन्ने कुरा चर्चाको विषय तपाईँले पनि सुन्नुभयो होला,
त्यस्तो चर्चा हाम्रो बीचमा भएको छैन।
सुन्नु त भएको छ।
छैन, त्यस्तो चर्चा हाम्रो बीचमा भएको छैन। बाहिर चर्चा गर्ने त अब म बाहिरको चर्चाको आधारमा विश्लेषण गर्ने मान्छे त होइन नि। म एउटा पार्टीको अथोरिटी भएपछि मैले त्यो अथोरिटीको आधारमा कुरा गर्ने हो। म बाहिर के सुनियो त्यो हल्लाको भरमा एकछिनपछि अब राजपा पार्टी काङ्ग्रेसमा विलय भयो, एमालेमा गयो भन्यो भने म गएर काङ्ग्रेस कार्यालयमा बसेर मेरो कुर्सी कोही भन्न त पाइँदैन नि। म त पार्टीको कुरा नै गर्ने हो। हल्लाको भरमा मैले विश्लेषण गर्दा अन्याय हुन्छ कसैसँग।
विगतमा पनि कंग्रेस र एमाले लगायतका अरू पार्टीका नेताका श्रीमतीहरू पनि सांसद बनेकै थिए, तर उनीहरूको भन्दा बढी चर्चा तपाईँहरूको रह्यो र यसपटक पनि तपाईँकी श्रीमतीको समानुपातिकमा नाम बन्द सूचीमा परेपछि तपाईँको पार्टी कार्यालयमा तोडफोड भयो र किन पठायो, हामी अरू थियौँ भनेर अरू महिलाहरूले खुलेआम ठूलो चर्चा पनि गरिराखेका छन् र अहिले विवाद पनि छ, किन पठाउनु भयो?
मलाई लाग्छ पार्टी कार्यालयमा तोडफोड डिम्पल झाको कारणले भएको छैन। पार्टी कार्यालयमा तोडफोड एउटा पुरुष सदस्यको कारणले भएको छ, जसको नाउँ त्यहाँ परेन, त्यसैले त्यसमा डिम्पल झाको कुरा छैन। जहाँसम्म मेरो श्रीमती डिम्पल झाको कुरा छ, डिम्पल झा मेरी श्रीमती छिन्, थिइन्, रहने पनि छिन्। तर गएको 4 वर्षको संसदीय अभ्यासमा डिम्पल झाले काम गरेको कारणले राजपा, जसमा म जस्तो र मभन्दा बढी शक्तिशाली नेता मिलाएर 6 जना हामी छौँ, त्यो अध्यक्ष मण्डलले त्यो डकुमेन्टलाई पारित गरेको छ र त्यसैले उहिलेको नेपाल सद्भावना पार्टी वा सङ्घीय सद्भावना पार्टीमा हुँदा लिडरसिप एकजनाको लिडरसिप छ, एकल नेतृत्व छ भनेर गाली खाइयो। अब अहिले त हामी आधी दर्जन साथीहरू अध्यक्ष मण्डलमा छौँ र सबैजना
तैपनि बाहिरबाट हेर्दा तपाईँहरू समानुपातिक समावेशी सिद्धान्तको पक्षमा वकालत गर्ने पार्टीहरू हो, तर समानुपातिक समावेशी सिद्धान्त मान्ने हो भने डिम्पल झा बाहेकका महिलाहरू जो राजपामा अरू पनि त सक्रिय थियो होला, अरूको योगदान पनि त बढी थियो होला नि।
हामी समानुपातिक, हामी अरूको योगदान भएकै कारणले अरू पनि 6 जना महिलाहरू त्यहाँ समानुपातिकमा पर्नुभएको छ, डिम्पल झा एक्लै पर्नुभएको छैन र 6 जना महिलाहरू सांसद पनि बन्नुहुन्छ होला भोलि पर्सि र एकजना महिला कमसेकम राष्ट्रिय सभामा पर्नुहुन्छ।
त्यो त बन्नै पर्यो नि, संविधानले बना भनेपछि बन्नु पर्यो होइन?
राजपामा 13 जना महिलाहरूको योगदान जुन 13 जना पर्नेवाला हुनुहुन्छ र परिसक्नु भएको छ, उहाँहरूको योगदानको यदि चर्चा गर्ने हो भने र त्यसमा यदि डिम्पल झा पर्दैन भने डिम्पल झा भोलि राजीनामा गरिदिन्छ, म पनि राजीनामा गरिदिन्छु ब्याजमा।
भनेपछि
दण्डित भएर हुन्छ नि, आफूलाई गिल्ट गरेर म पनि राजीनामा गरिदिन्छु सांसदबाट। राजपाभित्र 13 जना महिलाको योगदानको कुरा गर्ने, छोडिदिनुहोस् बाँकी कुरा।
डिम्पल झाको राजीनामा र तपाईँ आफ्नै राजनीतिक पृष्ठभूमि छ, डिम्पल झाको आफ्नै राजनीतिक पृष्ठभूमि छ, सँगसँगै राजीनामा दिनुपर्ने कारण किन?
होइन म माथि नो म तपाईँले म अहिले क्वेसन गर्दा म त्यहाँ भएको कारणले मात्रै डिम्पल झा त्यहाँ परेको छ भने म संसद सदस्य पदबाट राजीनामा गरिदिन्छु। तर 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 मैले त्यसका मधेस, पहाड, हिमाल, देश, दुनियाँ सबैको अगाडि यही जवाब छ नि, जवाब त तर तरको हुँदैन।
मधेसमा जवाफ के हुन्छ यो विषयमा?
अब 13 जना महिलाको सेलेक्सन हुन्छ राजपाबाट, 6 जना र 6 जना संसदमा आउँदैछन्, एक मिनट, 12 जना, एकजना डिम्पल झा, 13 जना, मेबी राष्ट्रिय सभामा पनि एकजना आउनुहुन्छ होला, 14 जना, र अहिले 13 त फिक्स छ, 6 जना अलरेडी आइसक्नु भएको, 6 जना आउँदै हुनुहुन्छ र एकजना डिम्पल।
हो आउँदै
13मा यदि त्यो 13 जनाको योगदान, 13 जनाको विगतको के भन्छ पृष्ठभूमि र विगत संसदमा 4 वर्ष डिम्पल झाले
पृष्ठभूमि 12 जना भन्दा यदि डिम्पल झा कमजोर छिन् भने तपाईँ सहित राजीनामा दिनुहुन्छ।
म पनि सँगसँगै राजीनामा गरिदिन्छु र हामी सार्वजनिक जीवनबाट बिदा लिन्छौँ।
मधेसको जति पनि असन्तुष्टि छ त्यसलाई कुनै न कुनै माध्यमबाट सम्बोधन गर्नुपर्ने आज नेपालको आवश्यकता हो र त्यो आवश्यकतालाई सम्बोधन गराउनका लागि अब राजपा नेपालको दबाब के हुन्छ संसदमा र प्रदेश सरकारको माध्यमबाट?
प्रदेश सरकार यदि अर्को पार्टनरले अन्यथा केही निर्णय गर्ने छैन भने
भनेपछि तपाईँलाई पनि विश्वास त रहेनछ हैन?
राजपा मलाई त विश्वास छैन, हैन, राजपा र फोरमको सरकार बन्न सक्दछ। यदि राजपा र फोरमको सरकार बन्यो भने त्यो सरकारले त्यो प्रदेशको नामाकरणदेखि लिएर त्यो प्रदेश कस्तो बनाउने, किनभने सङ्घीयताको मोडेल हामीले प्रस्तुत गरेको यो देशमा सङ्घीय शासन प्रणालीमा जानुपर्दछ भन्ने बल गर्ने पार्टी हामी हो, म हो, नेपाल सद्भावना पार्टी 30 वर्ष पहिलेदेखि हो। त्यसैले त्यो च्यालेन्ज छ हाम्रो अगाडि, त्यो बन्नुपर्दछ भन्ने विषयमा हाम्रो बिचमा भोलि पर्सि जब यो मैले अघि नै बताएँ प्रदेश सभाको सदस्यहरूको डिक्लेरेसन निर्वाचन आयोगबाट फाइनल हुन्छ, त्यस पछाडि सरकार बनाउने र सरकार बनाउने कुरा फिक्स भयो वा सरकार बन्यो भने त्यस पछाडि कस्तो प्रदेश बनाउने, नाउँ के राख्ने, राजधानी कहाँ राख्ने, अनि प्रदेश कस्तो बनाउने, भोलिको यो प्रदेश कस्तो प्रदेश हुन्छ भन्ने कुराको बारेमा डिबेट हुन्छ एकैछिन। अनि केन्द्रमा यहाँले सोध्नु, अब केन्द्रमा हाम्रो रोल के हुन्छ? केन्द्रमा हाम्रो रोल भनेको राजपाको 11वटा सांसद छ, 6वटा समानुपातिकबाट आएर 17 जना पुग्छ। त्यो भनेको 275को हाउसमा 13-14% हुन्छ। हामीले त्यो 13-14%ले जे जति गर्न सकौँला त्यो गरौँला। हाम्रो एजेन्डा उही छ जुन एजेन्डा संविधान निर्माणभन्दा पहिले थियो, जुन एजेन्डा संविधान निर्माणसँगै थियो, जुन एजेन्डा यो निर्वाचनभन्दा पहिले थियो, त्यही हाम्रो एजेन्डा छ।
अबको दिनमा संविधान संशोधनको विषयलाई लिएर सडक अवरुद्ध हुन्छ कि हुँदैन? आन्दोलनको स्वरूप कस्तो हुन्छ?
जे पनि हुन सक्छ, मधेसको एजेन्डा फुलफिल गर्नको लागि जे पनि हुन सक्छ।
जे पनि गर्ने हो भने मधेसमा राजनीति गरिरहेका दुईटा पार्टी जसलाई मिलेर प्रदेश नम्बर 2 मा सरकार बनाउने जनादेश जनताले दिएका छन्, दुईटा पार्टी यदि मिलेनन् भने हुन त तपाईँहरू राजनीतिक विषय भन्नुहोला, तर जनतालाई जवाफ दिन बलियो आधार त हुँदैन नि भोलिको दिनमा तपाईँहरूसँग।
होइन, मैले यो
यदि तपाईँहरू मिल्न सक्नु भएन मधेसका निम्ति भने कमजोरी हुनेछ नि।
होइन, त्यो त भोलिको कुरा हो, नमिल्ने ग्यारेन्टी के भन्छ फिक्स भइसकेको छैन, मिल्ने कुरा फिक्स छ, नमिल्ने पनि सम्भावना रहन्छ राजनीतिमा, तर मिल्ने कुरा त फिक्स छ, मिल्नै पर्छ, मिल्नुपर्छ, मिलिन्छ भन्ने कुरा हो। तर नमिल्न पनि सक्छ, राजनीति हो, तुरुन्तै पासा पल्टिन्छ, त्यस्तो पनि हुनसक्छ, यो सम्भावना हो। मैले तपाईँको अगाडि ठोकुवा गर्ने के आधार, म मेरो हातमा सबैको लगाम त छैन नि, त्यसैले मैले त्यो चिजलाई ग्यारेन्टी गर्ने कुरा भएन। यो त अनियर छ, यो त देशले दुनियाँले हेर्न सक्छ। म त त्यसको अथोरिटी होइन नि, एक म नर्थ कोरियाको शासक त होइन, मेरै हातमा त्यो सिङ्गो राजपा र फोरमको एलायन्स छ भन्ने होइन। त्यस कारणले भने यो हुन्छ, हुनुपर्दछ भने हो। अब रह्यो कुरा हामीले कस्तो प्रकारको विषयवस्तुलाई अगाडि बढाउने, जनता सन्तुष्ट हुने, जनता सन्तुष्ट हुने नहुने कुरा त जनतामा निर्भर गर्दछ, तर पार्टीहरू मिलेर जाने कुरामा हामीले बल गर्ने हो। जनता सन्तुष्ट हुने नहुने कुरा त जनतामा निहित हुन्छ र त्यो पछि जनताले हामीलाई के भन्छ पुरस्कार वा सजाय दिने नै छ। तर राजनीति हो, राजनीतिक पार्टी अलग अलग छ, त्यो पनि जनतालाई थाहा छ। हामी अलग अलग पार्टी छौँ, त्यति धेरै अपनत्व भएको भए एउटै पार्टी भएर गइन्थ्यो होला, त्यो त छैन नि।
त्यो कुरा पनि जनतालाई थाहा छ, जनतालाई सब कुरा थाहा छ। हिन्दीमा एउटा भनाइ छ, जनता सब कुछ जानती है। जनतालाई सब थाहा छ नि, यो पनि थाहा छ, त्यो पनि थाहा छ। यो
सरकारी र तपाईँहरूको तथ्याङ्क फरक छ र तपाईँहरूको तथ्याङ्क अनुसार मधेसमा 124 जना शहीद भएका छन् र तपाईँहरूले घोषणा गरिसक्नु भएको छ कि शहीद परिवारलाई हाम्रो सरकार बन्यो भने 50 लाखको दरले क्षतिपूर्ति दिनेछौँ भनेर भन्नुभएको छ। अर्को कुरा, 12 कक्षा पास गरेका विवाह योग्य महिलालाई सुनको मङ्गलसूत्र दिनेछौँ पनि भनेर घोषणापत्र जारी गर्नुभएको छ। तपाईँहरूको सरकार बन्यो भने यी दुवै कुराका लागि बजेट पर्याप्त हुन्छ प्रदेश नम्बर 2 को सरकारलाई?
पहिलो कुरा त 50 लाख रुपियाँ दिने कुरा को सन्दर्भ तपाईँ कहाँ पढ्नुभयो?
हिजो पनि तपाईँको पार्टीका एकजना नेताले स्वीकार गरेर जानुभएको छ, घोषणापत्रमा पनि कुरा समेटिएको छ र हो पनि लिखित रूपमै योभन्दा अघि चुनावी घोषणापत्रभन्दा अघि तपाईँहरूको हस्ताक्षर सहित सार्वजनिक भएको विषय हो।
होइन, अहिले आएर के घोषणापत्रमा छ भन्नुभयो कसैले?
छ
ए, म पढेको छैन, त्यो पढ्न छुटेको होला। तर शहीद परिवारलाई जति उनीहरूले लाइफै सेक्रिफाइस गरे नि, अब लाइफ सेक्रिफाइस गर्नेलाई 10 लाख 20 लाख 50 लाख भन्ने कुरा ठुलो कुरा होइन। त्यति पैसा मात्रै पुग्दैन भन्ने पनि होइन। त्यति पैसा त मधेसी जनताले त्यो पैसा भोलि मधेसी जनताले दिनेछ, त्यो प्रदेशकै जनताले दिनेछ, ट्याक्सकै पैसा हुन्छ।
ट्याक्स लाग्नेछ,
ट्याक्स पेयरहरूले जो त्यही ट्याक्स पेयरले त
जसमाथि ट्याक्स लाउनुहुन्छ उहाँहरूलाई के दिनुहुन्छ?
सुन्नुहोस् न, ट्याक्स पेयरहरूले नै आन्दोलन गरेका हुन्, ट्याक्स पेयरहरूले नै बजार, सडक, कल कारखाना 6 महिना बन्द गरेका हुन्। त्यत्रो गर्न सक्नेले यो सरकारी कोषको त कुरै छोडिदिनुहोस्, मलाई लाग्छ हामीले आह्वान गर्यो भने त्यति पैसा त यो एउटा वेलफेयर फन्डमा जम्मा भएर पनि शहीद परिवारलाई दिन मिल्छ।
कहाँबाट आउँछ वेलफेयर फन्डमा?
दिन्छ नि पैसा मान्छेले, यत्रो पार्टी चलाइरहेछ, यत्रो देश चलाइरहेछ, मधेसीहरूले चन्दा दिएर यी पार्टीहरू चलिरहेको छ काठमाडौँको। त्यसैले त्यो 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 ठुलो कुरा होइन। अब दिने कसरी, दिन मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा ठाउँमा होला, तर सरकारले निर्णय गरेपछि दियो भने त्यो इलिगल हुँदैन। कुनै पनि सरकारले निर्णय गरेर दिन सक्छ। निश्चित रूपमा विगतमा
सुरुमा हुँदाखेरि सायद तपाईँ त्यो गठबन्धनमा हुनुहुन्न थियो होला तपाईँको पार्टी, मलाई त्यस्तो
निश्चित रूपमा होइन त्यही केही छैन, नभए पनि अहिले हामी सँगै छौँ र उनीहरू त्यो लेखिएका सबै कुराप्रति म जिम्मेवार छु। लेखिएको छ भने त्यो माग पुरा हुन्छ, त्यो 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 कमिटमेन्ट, सरी माग होइन, त्यो कमिटमेन्ट पुरा हुन्छ, गर्नुपर्छ।
एउटा नेताको उद्देश्य शहीद परिवारले पाउनु पनि पर्छ र एउटा नेताको उद्देश्य हुन्छ कि म राजनीतिक माध्यमबाट यो पदमा पुग्छु र त्यहाँ पुग्यो भने म यो गर्छु भन्ने मिसन हुन्छ। पद बिना गर्न सकिँदैन।
रह्यो मङ्गलसूत्रको कुरा, रह्यो
तर म एकैछिनपछि जोड्नेछु स्वतन्त्रताको विषयमा। अब यदि प्रदेश नम्बर 2 मा मधेसवादी दलहरूको सरकार बन्यो भने सबैभन्दा बढी ध्यान तपाईँहरूको के जानेछ? मधेसका जनताहरूका लागि पहिलो बैठकले गर्नुपर्ने निर्णय, पहिलो पटक तपाईँहरूलाई आफ्नो समुदायका लागि गर्नुपर्ने जिम्मेवारी के बोध गर्नुभएको छ?
प्रदेशको नाम, प्रदेशको के भन्छ नाम इम्पोर्टेन्ट कुरा हो, प्रदेशको राजधानी इम्पोर्टेन्ट कुरा हो, प्रदेशको जुन यहाँ शहीदहरूको सन्दर्भमा भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो, यहाँले मङ्गलसूत्रको कुरा भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। किनभने हामीले भनिसकेका कुराहरूमध्ये तपाईँ जुन कुरालाई सबभन्दा बढी हाइलाइट गरिरहनु भएको छ, मिडियाले, संसारले, समाजले जे कुरालाई बढी हाइलाइट गर्छ त्यो कुराको बारेमा निर्णय गर्यो भने त्यो पपुलर
मेरो प्रश्नको आशय गाँस, बास, कपास, शिक्षा र स्वास्थ्यतर्फ थियो।
हो। तपाईँको ती चिजहरू पनि घोषणापत्रमा बडो राम्रो तरिकाले लेखिएका छन् र यदि एउटा घोषणापत्रको एउटा चिज पुरा गर्नुपर्छ भने बाँकी चिज पनि पुरा गर्नुपर्छ र ती चिजहरू पनि पार्टीले,
25वटै बुँदा थियो, 25वटै बुँदा भए त मेरो कार्यक्रममा प्रश्नै बाँकी हुँदैन। तपाईँको घोषणापत्रको 25 बुँदा सोध्न पनि सक्दिनँ, तर मलाई लागेको कुरा ती कुरा त घोषणापत्रका महत्त्वपूर्ण कुरा बनाउन।
मैले अघि नै भनिसकेको छु कि कस्तो प्रदेश बनाउने, कस्तो प्रदेश बनाउने भनेको कालो रातो हरियो पक्कै पनि नहोला। कस्तो प्रदेश बनाउने भन्ने बित्तिकै त्यो प्रदेशलाई मा कुन चिजलाई
जति काठमाडौँ र मधेसको बीचको वर्गीय विभेद छ नि, मधेसभित्र पनि वर्गीय विभेद ठुलो छ।
ग्याप छ
काठमाडौँबाट हुने प्रति तपाईँहरूको सन्तुष्टि हुनु जायज होला, तर अवसर पायो भने मधेसभित्रकै वर्गीय विभेदलाई न्यूनीकरण गर्न के गर्नुहुन्छ?
त्यो त गरिन्छ। त्यो भोलिको जुन सरकार बन्छ, मधेसवादी दलहरूको सरकार बन्न सक्ने स्थिति छ, बन्यो भने त्यसले त्यो सन्दर्भमा ठोस काम गर्छ।
मिसनमा पर्नु पर्यो। पटक पटकको भनाइले हेर्दा सरकारै नबन्ने हो कि प्रदेश नम्बर 2 मा तपाईँहरूको, मलाई त्यस्तो लाग्दैछ र मेरा दर्शकलाई पनि त्यस्तो लागिराखेको होला।
होइन, ठिक छ, होइन, त्यस्तो लाग्नु स्वाभाविक हो, किनभने एउटै पार्टीको बहुमत छैन र एउटै पार्टीको बहुमत नहुँदा जतिसुकै एउटै स्वार्थको लागि काम गरेको छु भन्दा पनि फरक फरक पार्टी भएपछि फरक फरक सोच्ने तरिका हुनसक्छ।
छैन,
र
टुटेकोबाट जुट्नु भएको हो, फेरि जुट्न नसक्नुलाई त ठुलो क्षति हुन्छ नि मधेसका लागि त।
मधेसमा त्यस्तो नेताहरू हुनुहुन्छ जसले एलायन्स बनाएर पनि चुनाव ताका एलायन्सको धर्म निर्वाह गर्नु भएन, त्यस्तो नेताहरू पनि हुनुहुन्छ।
हृदय त्रिपाठी होला, ब्रजेशलाल गुप्ता होला।
होइन, हृदय त्रिपाठी त अब राजपाको लागि डाँडा पारीको घाम जस्तै हो। उहाँ अर्कै पार्टी खोलिसक्नुभयो, अर्कै पार्टीमा गइसक्नुभयो, मलाई थाहा छैन। उहाँ सूर्य चुनाव चिन्हमा चुनाव लडिसके पछाडि हृदय त्रिपाठीको बारेमा यहाँ चर्चा गर्नु उचित हुँदैन। मैले एलायन्सभित्रको कुरा गरेँ। त्यसैले एलायन्स बनाएर एलायन्स धर्मको एकपटक पालन नगर्ने साथीले भोलि पालन गर्छ भन्ने कुराको ग्यारेन्टी नभएकोले मलाई यो यदि शब्द प्रयोग गर्नु परेको पटक पटक।
तपाईँहरूलाई पटक पटक आरोप रहने गरेको छ कि भारतको इसारामा तपाईँहरू चल्नुहुन्छ र तपाईँहरूमाथि मधेस आन्दोलनमाथि भारतको लगानी हुन्छ भनेर। तर यो पनि छैन कि प्रश्न कसले कहाँ कसमा कति रकम खर्च गर्यो भन्ने कुरा त छैन। तर जहिले भारतको सुन्दाखेरि नराम्रो लागे पनि दलालको रूपमा भनेर तपाईँहरूलाई चरित्र गर्ने गरिन्छ। जनताको माझमा जाँदाखेरि तपाईँहरूमाथि लाग्ने त्यो आरोप सुन्दा र तपाईँहरूले वास्तविक कुरा, आफ्नो कुरा त तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू के हो भन्ने कुरा के लाग्छ?
हामी जहाँ हाम्रो कन्स्टिट्युएन्सी छ, जहाँ हाम्रो आधार छ, जनाधार छ, त्यहाँको जनतालाई यो प्रश्नसँग र यसको जवाफसँग कुनै मतलब हुँदैन, रहँदैन, रहने गरेको पनि छैन।
त्यो जनतासँग बढी असन्तुष्टि छ,
मधेसमा मधेसी जनता भारतलाई अर्को देश, नेपाललाई अर्को देश, भारतीयलाई दुश्मन, कसैलाई मित्र ठान्दै ठान्दैन।
ठान्दैन।
मधेसीहरूको लागि भारतीय नेपाली सब उस्तै उस्तै हो, धेरै अन्तर छैन। नागरिकता अलग होला होइन, त्यसको ट्याक्स बुझाउने ठाउँ अर्को होला, तर उनीहरू मामा छन्, भान्जा छन्, सालो छन्, भिनाजु छन्, सबै छन्। त्यसैले मधेसीको लागि बगलको 10 गज पारीको यो कोठाको चौडाइभन्दा कम चौडाइ छ हाम्रो बोर्डरको, त्यति कम चौडा पारीको मान्छेलाई उसले अर्को गन्दैन, आफ्नै गन्छ।
त्यो म पनि बुझ्छु, व्यावहारिक पाटो त्यही छ, स्वीकार गरे पनि नगरे पनि तपाईँले भनेको यो कुरामा
त्यो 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 लालबाबु पण्डित, त्यो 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 यो देशको कतिपय नेताहरूको, कतिपय जनताको मनमा रहेको लालबाबु पण्डित जस्तो राष्ट्रवादी मधेसी छ नि, जो मधेस विरोधी र राष्ट्रवादी कति मधेसीको रूपमा गनिनुहुन्छ नि उहाँको व्यक्तिगत कुरा मलाई थाहा छैन। उहाँको दाई, उहाँको भाइ यदि छ भने, उहाँको दिदी यदि छ भने, उहाँको बहिनी यदि छ भने, उहाँको बुवा यदि हुनुहुन्छ भने, उहाँको के भन्छ भतिजा भतिजी यदि हुनुहुन्छ भने ऊ सबै पनि त्यही सोच्छ। उहाँको सोच, उहाँको परिवारमा मधेसी समुदायको यदि उहाँको परिवारमा मान्छेहरू हुनुहुन्छ भने लालबाबु बाहेक सबैले मैले सोच्ने तरिकाले नै र मैले भने तरिकाले नै सोच्नुहुन्छ।
होइन। तपाईँको यो कुरामा के सत्यता छ भने खालि बिहारसँग जोडिएको मधेसको होइन कि झापादेखि कैलाली कञ्चनपुरसम्म र दार्चुलादेखि पहाडीसम्म जोडिएको भारतसँगको सीमामा त्यही सोच छ।
र यो लालबाबु पण्डितदेखि लालबाबु यादवदेखि लालबाबु
भारत र नेपाल अलग अलग कन्ट्री हो भन्ने पनि बोर्डरमा बस्नेहरूले महसुस कम गर्छन्, यो कुरा म पनि मान्छु,
झापाको राजवंशी, सतार, धिमाल, ताजपुरिया, गनगाईले पनि त्यही बुझ्छ र सिक्किमको राई र के भन्छ इलामको राईले पनि, कमन राईले त्यही कुरा बुझ्छ, लिम्बूले त्यही कुरा बुझ्छ।
त्यही बुझ्छ। त्यही बुझ्छ। तर फरक यति छ कि तपाईँ यो पनि मान्नुहुन्छ कि मधेसमा विकासै भएन भन्ने पहाड पनि जानुभएको छ र पहाड र मधेसमा विकास र पछाडि पारिएको हिसाबले पहाडमा पनि थुप्रै पीडित समुदाय छन्, तर मधेसमाथि विकासभन्दा पनि मनोवैज्ञानिक पीडा बढी थुपारिएको हो कि भन्ने कुरामा तपाईँहरूको ध्यान अलिक कम जान्छ। विकासै हेर्ने हो भने त कमसे कम तपाईँहरूको ह्यान्डपम्प हाल्यो भने पानी त पिउनुहुन्छ, पहाडमा त 4 घन्टा हिँड्नुपर्छ।
त्यो विकास त्यो काठमाडौँको शासकहरूले माटोभित्र पानी इन्जेक्ट गरेर पानी ल्याइदिएको होइन, त्यो त टेरेन हो, त्यो त भूगोल हो, त्यो भूगोल होइन।
होइन, भूगोल होस् या जेसुकै भए पनि कमसेकम तपाईँहरू सुविधामा त हुनुहुन्छ
जसले जसले नो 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 सुविधा होइन, त्यसले लामखुट्टे त 24 घन्टा टोक्छ नि त्यहाँ। त्यसैले कुरा के हो भने एउटा चिजमा ह्यान्ड पाइप पानी त्यहाँ पहाडमा गाग्री बोकेर जानु पर्थ्यो, अहिले ह्यान्ड पाइप तुरुन्तै लगायो भने हुन्छ। ह्यान्ड पाइप लाउने पैसा त चाहियो नि, ह्यान्ड पाइप मर्मत गर्ने पैसा हुँदैन धेरैसँग।
चाहियो।
अहिले धेरै सुन्नुहोस् न, धेरै दात्री संस्थाले ह्यान्ड पाइप वितरण गरेको छ, तर कतिपय ह्यान्ड पाइपहरू हामी मर्मतको अभावमा नचलेको देखिरहेका हुन्छौँ।
त्यस कारणले त पहाडमा पहिरो आउँदाखेरि पनि अब प्रदेश सरकार बन्यो भने त्यो व्यवस्था गरिदिनु पर्यो नि, होइन?
हो, खाने जति 300 वर्षदेखि घिच्ने जति एउटा, अर्को चाहिँ प्रदेश सरकार बन्ने बित्तिकै डे वानमा होइन, डे वानमा सबै चिज गरिहाल्छ।
होइन, सुरुवात गर्नु पर्यो नि। डे वानमै हुने भए त 5 वर्षपछि मुलुकको विकासका एजेन्डै हुँदैन।
त्यसैले यो
पार्टीका घोषणापत्रमै 10 वर्ष, 15 वर्ष, 25 वर्ष योजनाहरू छन्,
कुराहरू तर्कपूर्ण कुरा होइन, बौद्धिक र वैज्ञानिक कुरा पनि होइन।
होइन? सुरुवात गर्ने भन्ने कुरा हो।
एकदम सुरुवात गरिन्छ।
5 वर्षमा हुने भए त मैले भने 25 वर्ष योजना किन घोषणापत्रमा हुन्थ्यो?
जुन जनताले विश्वास गरेर हाम्रो आवाजमा आवाज मिलायो, रगत पसिना दिई बगायो, घाटा सह्यो, 6-6 महिनासम्म बन्द बेहोर्यो, जिन्दगी दियो होइन, शहादत दियो, त्यसको लागि त हामीले पनि ज्यान फालेर गर्न सक्ने जति सबै गरिन्छ नि।
जस्तो पहाड र मधेसको जुन तिक्तता छ नि, यो त जनताले रुचाएका छैनन्। तपाईँ रौतहटमा जाँदा पनि त्यही महसुस गर्नुहुन्छ र जुम्लामा जाँदा पनि त्यही कुरा गर्नुहुन्छ र जुम्लाको बासिन्दाले मधेसको मानिसलाई गाली गर्दैन र मधेसको मानिसले जुम्लाको मानिसलाई गाली गर्दैन। तर राजनीतिक रूपमा ल्याएको लडाईँ हो नि त यो, त जनताको तहमा आएको लडाईँ त होइन। राजनीतिक माध्यमबाट समाधान खोजिनु पर्नेमा जनता समक्ष पुर्याएर भविष्यमा सामुदायिक एउटा साम्प्रदायिकता भड्काउने कुराको सुरुवात भएको छ नि।
यो भड्काउने काम पार्टीगत रूपमा एमाले पार्टीले, व्यक्तिगत रूपमा त्यसको अध्यक्ष आदरणीय केपी ओलीले र मिडियाहरूले त्यसलाई, राष्ट्रवादी कथित मिडियाहरूले त्यसलाई मलजल गरेकोले त्यो बढेको हो। पञ्चायतकालमा यो खुबै थियो, डेमोक्रेसी आएपछि त्यो कम हुँदै गएको थियो। त्यसलाई गएको 4 वर्षमा एमाले पार्टीले र एमालेलाई समर्थन गर्ने मिडियाहरूले त्यसलाई भयङ्कर रूपमा चर्कायो र आज जुन स्थिति छ, तिक्तता छ, यो आधुनिक तिक्तता ल्याउनमा त्यसले 90% सम्म रोल गर्यो। त्यस कारणले यो तिक्तता छ। मधेसी जनता त्यो तिक्ततामा छैन। उसको तर्फबाट अहिले पनि दर्जनौँ त्यस्ता गाली गर्नेहरूलाई मधेसी जनताले जिताएको छ। गैर मधेसीलाई, पहाडिया समुदायलाई भनौँ, बाहुन छेत्रीलाई खाँटी मधेसी जनमतमा अहिले पनि जिताएर पठाएको छ। प्रदीप गिरी त्यसको एउटा उदाहरण हुनुहुन्छ, अरू पनि कतिपय साथीहरू होला जितेर आउनुभएको छ। तर मधेसीहरू अत्यन्तै राष्ट्रवादी भनिने लालबाबु पण्डित त ताप्लेजुङबाट जितेर आउन सक्नु भएन। उहाँ त हिम्मत गरेर ताप्लेजुङ गएर जितेर आएको भए हामी मान्छौँ।
मधेसबाट रिजेक्ट पनि त हुनु भएन नि।
होइन, रिजेक्ट त पटक पटक नेताहरू रिजेक्ट हुन्छ, फेरि पनि के भन्छ सेलेक्ट हुन्छ। रिजेक्ट हुनु सेलेक्ट हुनु, चुनाव हार्दैमा रिजेक्ट भन्न पनि मैले कसैले भनेको छैन। कोही चुनाव जित्यो भन्दैमा ऊ अब सिकन्दर भयो भन्ने पनि होइन। यो त आवधिक निर्वाचन हो, हार्ने जित्ने लागिरहेको हुन्छ, यो रिजेक्ट भएको होइन कोही पनि। त्यसैले जनमत सङ्ग्रहबाट रिजेक्ट भएको बहुदलीयता त 10 वर्षमा त्यतिकै आयो बिना कुनै सङ्ग्रह। त्यसैले यो जनमत भनेको त सिफ्ट हुने चिज हो। त्यसलाई मैले धेरै म पाएँ भन्ने स्थितिमा मेरो लागि पनि छैन, कसैको लागि हुनु हुँदैन। यो त बदलिरहने चिज हो, जनताको लोयालिटी सिफ्ट हुन्छ, त्यो भोलि पनि सिफ्ट होला। त्यसर्थ यसमा धेरै कोही उत्साहित र कोही रिजेक्टेड हुने कुरा भएन। तर म भन्न खोजेको कुरा के हो भने यो चिज त क्याटेगोरिकली गर्न सक्नु पर्थ्यो नि।
पर्थ्यो। तपाईँहरूको पनि प्रयास अलिकति बढी हुनुपर्थ्यो, उहाँहरूको पनि अलिकति बढी हुनुपर्थ्यो।
हाम्रो प्रयास त हामी त
नेपाल बनाउने उद्देश्य हो भने मधेस त छुटाउनै हुँदैन र मधेस बनाउने उद्देश्य हो भने नेपाल त छुटाउनै हुँदैन।
नेपाल बनाउने त धेरैले ठेक्का लिएर बसिरहेका छन्।
यी दुई कुरा
नेपाल बनाइसक्यौँ, बनाइरहेछौँ, त्यो ठेक्का लिनेको त यहाँ, त्यो ठेक्का लिनेको त के भन्छ 300 वर्षदेखि यहाँ ठेक्का लिने र त्यो पाठ जनतालाई गलत पाठ सिकाएर एउटा समुदाय विशेषमाथि एक्सप्लोइटेसन जारी राख्ने एउटा ठुलो जमात यहाँ उहिलेदेखि छ।
होइन। लडाईँ एमाले गरोस् या राजपा नेपालले गरोस्, बेफाइदा त मुलुकलाई छ नि, होइन?
तर हामी तपाईँले विश्वास दिलाउँछौँ, हाम्रो हातमा कम्प्लिट बहुमत आएको छैन, तर पनि मधेस बनाउनमा हाम्रो कम्प्लिट सहयोग हुन्छ, त्यसमा हाम्रो प्रयास हुन्छ र नेपालभित्रकै मधेसको कुरा हामी गरिरहेका हुन्छौँ।
मलाई के लागिराखेको छ भने मैले चिनेको अनिल कुमार झा, जब तपाईँ निर्वाचन अगाडि आन्दोलनको क्रममा म अन्तर्वार्ता लिन्थेँ, तपाईँमा खुब जोस थियो, यो गर्छौँ त्यो गर्छौँ। तर आज म तपाईँलाई आउनुभन्दा अगाडि मैले के अपेक्षा गरेको थिएँ भने आज तपाईँ झनै एक्साइटेड भएर आउनुहुन्छ होला, तर तपाईँ कुर्सीमा बसेर कमजोर मानसिकता जस्तो देखाइराख्नु भएको छ। मधेसको मिसन अब यो हुन्छ, हाम्रो मिसन यो हो, मधेसलाई यहाँ पुर्याउँछौँ भन्ने दम तपाईँमा मैले देखेन, किन?
होइन, त्यस्तो केही पनि छैन। अब तपाईँले त्यस्तो लागेको हुनसक्छ, कहिलेकाहीँ अब यो चुनावमा 2 महिनासम्म घर दैलो गरेर मान्छे हिँडेर थकित भएर पनि आएको छ। व्यक्तिगत, पारिवारिक, सामाजिक कारणहरू पनि हुन्छ मान्छेको जिन्दगीमा, त्यस्ता चिजहरू पनि परेको हुनसक्छ। त्यसैले त्यतातिर नजाउँ। मूल कुरा के हो भने यहाँले गरेको प्रश्न, मैले त्यसमा बुझ्न सकेको त्यो जिज्ञासाहरूको समाधान यही हो अहिलेको सन्दर्भमा। अब अहिले त संसद पनि बनिसकेको छैन पुरै, प्रदेश सभा पनि बनिसकेको छैन, राष्ट्रिय सभा बनेको छैन। मलाई लाग्छ यी सब चिज गर्दा गर्दै 1 महिना, 2 महिना, कति 3 महिना जान्छ कि 6 महिना लाग्छ, ठेगान पनि छैन। किनभने संविधानमै यति धेरै त्रुटि छ। फेरि पनि म मधेसी पर्सपेक्टिभबाट छोडिदिनुहोस्, नेसनल पोलिटिक्सको पर्सपेक्टिभबाट मात्रै कुरा गर्ने हो भने पनि यो संविधान कम्प्लिटली एउटा के भन्छ कागजको खोस्टोमा परिणत हुने स्थिति छ। एउटा संसद जसको चुनावको तरिका त्यहाँ राम्ररी उल्लेख गर्न सकिएन, कन्ट्रोभर्सी नै कन्ट्रोभर्सीले भरिपूर्ण भयो। राष्ट्रपतिदेखि लिएर सबै पार्टीहरू फेरि पनि त्यसमा मुचिए। अझै पनि म स्क्रिनमा एकछिन अगाडि एमाले र माओवादी केन्द्रले निर्वाचन आयोगलाई के भन्यो भन्ने कुरा आइरहेको, दबाब दियो भन्ने कुरा आइरहेछ।
दबाब दियो।
अब त्यसरी दबाबको भरमा कति राजनीति गर्ने? एउटा कम 2 वर्ष पहिले बनेको त्यत्रो उल्लासपूर्ण
नेपालको दबाब हेर्ने हो भने त तपाईँहरू नाकामा गएर दबाब गर्नुहुन्छ, कोही संसदमा दबाब गर्छन्, सिओ नियुक्त भएन भने दुई दुई महिना संसद अवरुद्ध गरिदिन्छन्, कोही सरकारमै बसेर उप प्रधानमन्त्री भएर दबाब दिन जान्छन्।
मधेसी जनताको लासमा, मधेसी जनताको रगत के भन्छ मा दीपावली मनाएको, रगतको दीपावली मनाएको काठमाडौँले मधेसी जनताको लासमाथि,
काठमाडौँले चाहिँ नभन्नु न, काठमाडौँका कति जनता मधेसका शुभेच्छक छन् नि।
मधेसी जनताको लासमाथि बनाइएको संविधान किन त्यस्तो बनाइयो? त्यसको जवाब दिन उहाँहरूसँग के भन्छ हिम्मत छ? मधेसीलाई मार्दै तुरुन्तै होइन के भन्छ तातै खाउँ र जली मरौँ भन्ने हिसाबले बनाउनु भएको डकुमेन्टको त्यत्रो ब्यान्ड बज्दैछ होइन। जसले त्यसलाई उत्साहपूर्ण तरिकाले स्वागत गर्नु, उहाँले के त्यसको लागि जिम्मेवारी बोक्नु पर्दैन?
समय कम छ, छोटोमा भनिदिनु, अबको दिनमा सम्मानित मधेसको समेत एउटा जबरजस्त सहभागी भएको नेपाल, जो मधेस भनेर कसैले पनि पीडाबोध नगरोस्, कसरी बन्न सक्छ?
त्यसको लागि दलहरू यही संविधानलाई यदि संशोधन गरेर जाने हो भने त्यो एउटा बाटो छ, नत्र भने हामीसँग आन्दोलन बाहेक त अर्को कुनै विकल्प छैन।
समयका लागि धेरै धेरै धन्यवाद, तर नाकाबन्दी नगर्नु होला, हामीलाई अप्ठ्यारो पर्छ।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा। खरो प्रश्नमा उहाँसँग पछिल्लो प्रदेश नम्बर 2 को मत परिणाम, राजपा नेपालको आगामी राजनीतिक मिसन र सरकारमा केन्द्र र प्रदेश सरकारका लागि भइरहेको छलफल लगायतका विषयमा खरो प्रश्नमा केन्द्रित रह्यौं। सबै बिदा चाहन्छौं। नमस्ते।